फ्रम पोखरा। अहिले म पोखराको यो पुरानो एयरपोर्टमा छु। आज हामी यही पोखराको पुरानो एयरपोर्टबाट बागमारा हुँदै कोत्रेसम्म पुग्नेछौँ। यो वैकल्पिक सडक पनि हो। यताबाट पृथ्वी राजमार्ग एकदमै ट्राफिक हुन्छ हैन। यताबाट वैकल्पिक यो सडक हुँदै हामी कोत्रे निस्किन सक्छौँ हैन। अहिले यतातिरको सडक पनि स्तर उन्नतिको काम भइराखेको छ। कति पिच भयो, के कस्तो भएको छ यतातिरको सडक, सबै भिडियो मैले तपाईलाई आज यो भिडियोमा देखाउने छु। अहिले हामी मुस्ताङ चोकमा छौँ। अब हामी मुस्ताङ चोकबाट आजको हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ। यही मुस्ताङ चोकबाट केही तल आएपछि यहाँनिर चाहिँ यता देब्रेतिर लाग्ने सडक रहेको छ हैन। अब हामी यही सडकबाट अगाडि घारीपाटन चोकमा निस्किन्छौँ। अहिले यहाँ पनि सडक बनाउँदैछ। हामी सिधै तल गएर बिरौटा चोकबाट यता माथि आउँदा पनि हुन्छ, तर यहाँबाट जाँदा सर्टकट हुन्छ हैन। अब हामी सिधा अगाडि निस्किन्छौँ। यहाँबाट हेरौँ है त कस्तो देखिन्छ यताको दृश्य। यो घारीपाटनको आँखा हस्पिटल चोक। हामी बिरौटाबाट आउँदा पनि यहीँ आइपुग्छौँ हैन। बिरौटादेखि अगाडिपट्टि तिनकुने चोकसम्म यहाँनिर सडक एकदमै राम्रो छ। बिचमा डिभाइडर, गार्डन अनि सडक बत्तीहरू पनि यहाँनिर हामी देख्न सक्छौँ हैन। यो सडक हुँदै नै अगाडि तिनकुने चोकबाट रामबजार निस्किन्छ। त्यसपछि पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टमा पुग्नको लागि पनि यताबाट ट्राफिक हुँदैन हैन। माथि पृथ्वी चोकबाट एकदमै ट्राफिक हुने गर्छ। अहिले निर्माणको क्रममा त झन अहजिलो छ त्यताबाट जानको लागि। यो बाटो प्रयोग गरेर जानुभयो भने तपाईँ यो पोखरामा रहेको अन्तर्राष्ट्रिय एयरपोर्टसम्म पुग्नको लागि एकदमै सजिलो हुनेछ हैन। अब यो तिनकुने चोकबाट लेफ्ट नै लाग्नुपर्छ एयरपोर्ट जानको लागि भने। हामी यता आज हाम्रो डेस्टिनेसनमा जानको लागि तलतिर लाग्छौँ यो तिनकुने चोकबाट हैन। यो घारीपाटनको तिनकुने चोक हो। अब यहाँबाट तलतिर बागमारा रोड सुरु हुन्छ हैन। आज हामी यही पोखराको पोखरा एयरपोर्टदेखि ढुङ्गे साँगु, दोबिल्ला, बागमारा, टिक्लाङ हुँदै कोत्रेसम्म निस्किनेछौँ। अब यो वैकल्पिक सडक हुँदै हामी यताबाट जाँदाखेरि यो सडक लगभग 18 किलोमिटर रहेको छ हैन। हामी त्यस्तै 50-55 मिनटमा हामी कोत्रे निस्किन सक्छौँ यताबाट। अब यताबाट यो वैकल्पिक सडक हुँदै जाँदाखेरि कतै पनि ट्राफिक जाम हुँदैन हैन, सरर जान पाइन्छ भने माथि पृथ्वी चोकबाट चाउते, डाँडाको नाक, गगनगौडा हुँदै कोत्रे निस्किँदाखेरि एकदमै ट्राफिक हुन्छ। अहिले हामी पोखरामा रहेको यो माउन्टेन म्युजियममा आइपुगेका छौँ हैन। यहाँनिर माउन्टेन म्युजियमको गेट रहेको छ। यतापट्टि बन्जी जम्प रहेको छ। यो पोखराको नजिकै रहेको बन्जी जम्प हो। यो साहसिक खेल, तपाईहरू पनि आएर बन्जी जम्प गर्न सक्नुहुन्छ यहाँनिर। अहिले हामी ढुङ्गे साँगुमा आइपुगेका छौँ हैन। नेपालमा एकदमै फेमस भएको एउटा गीत थियो ढुङ्गे साँगुको मेलामा भेट भएको बेलामा भन्ने हैन। अहिले हामी त्यहीँ आएका छौँ हैन, जहाँनिर चाहिँ पहिला मेला लाग्ने गर्थ्यो यो ढुङ्गे साँगुको हैन, एकदमै फेमस थियो। त्यही मेला लाग्ने ठाउँमा नै आइपुगेका छौँ। यो चौतारो भयो। अब यहाँनिर चाहिँ अलि अहजिलो छ हैन, यहाँबाट घुम्ती रहेको छ, एकदमै अप्ठ्यारो घुम्ती रहेको छ, एकदमै उकालो पनि छ के यहाँनिर। अनि यहाँनिरबाट तल गएपछि अहिले त यता तलपट्टि लाग्छ हैन ढुङ्गे साँगुको मेला। ढुङ्गे साँगुको तलसम्म सडक राम्रो रहेको छ। त्यसपछि लामतारा आउँछ, लामताराबाट सडक सबै बिग्रिएको छ। अब यो दोबिला हो, दोबिलामा त कच्याकुचु परेको हामी सडक देख्न सक्छौँ होइन, सडक पनि देखिएको छैन यहाँनिर चाहिँ। अब यो लामतारादेखि दोबिलाको पुलसम्म होइन सडक यस्तो नै रहेको छ। यहाँनिर चाहिँ सबै सडक बिग्रिएको छ। अलि तलपट्टि त अझ सडक सबै भत्किएर गएर माथिबाट बनाइएको छ होइन, त्यो ओसो तपोवननेर। दोबिलाको पुलबाट अगाडि यहाँसम्म चाहिँ केही पनि गरेको छैन, पुरानो नै सडक छ होइन, यही कच्ची सडक नै रहेको छ। यहाँ अगाडिपट्टि एउटा खरे खोला रहेछ, यही खोलाबाट अगाडि कालोपत्रे गरिसकेको छ होइन यतापट्टि। र यहाँ चाहिँ स्ट्रिट मार्किङ पनि गरिसकेको रहेछ होइन, टु लेनको सडक रहेको छ। तलपट्टि पिल्लरहरू लगाएको छ भने माथिल्लोपट्टिको साइडमा नालाहरू बनाएको छ। नालामा स्ल्याब चाहिँ राखेको छैन यता माथिल्लोपट्टिको साइडमा। र अब यहाँनिर चाहिँ उकालो आउँछ होइन, यो उकालो कटेपछि बागमारा आउँछ। यो हो बागमाराको भगवती चौतारा। यहाँनिर रेस्टुरेन्ट दोकानहरू पनि रहेका रहेछन्। हामी दोबिल्लाबाट यो भगवती चौतारासम्म आइपुग्दाखेरि यहाँनिर सडक बनिसकेको छ होइन, स्ट्रिट मार्किङ पनि गरिसकिएको छ। पोखराबाट यो कोत्रेसम्म निस्किने वैकल्पिक सडक पोखराको एयरपोर्टबाट ढुङ्गे साँगुको तलसम्म एकदमै राम्रो यस्तो नै रहेको छ। त्यसपछि चाहिँ दोबिल्लामा सडक बिग्रेको छ अनि फेरि बागमारा सुरु भएपछि चाहिँ सडक एकदमै राम्रो बनाइएको छ, टु लेनको स्ट्रिट मार्किङ पनि गरिसकिएको छ। अब हामी यो बागमाराको भगवती चौताराबाट तलपट्टि स्कुल रहेको ठाउँमा होइन, कालिका स्थानमा जाँदैछौँ। यता तलपट्टि रहेको छ। अब सबै ठाउँमा अहिले त यो जेब्रा क्रसिङहरू पनि बनाइएको रहेछ होइन, अनि यो सडक राम्रो बनेको छ अहिले। नालाहरूमा केही ठाउँमा स्ल्याब राख्न बाँकी छ भने अरू सबै राम्रो नै बनेको छ। यहाँनिर स्कुल रहेको छ। अब यो चोक भयो कालिका स्थान होइन, यो चोकबाट यता देब्रेतिर लाग्यौँ भने चाहिँ हामी ठ्याक्कै उता तालचोकको नयाँ तालचोकमा निस्किन्छौँ भने आज हामी यो वैकल्पिक सडक हुँदै कोत्रे निस्किनको लागि सिधै तलतिर लाग्दैछौँ। हामीलाई पोखराबाट यो बागमाराको कालिका स्थानसम्म आउनको लागि 25 मिनट लाग्यो होइन। एकदमै सजिलो बाटो भएको हुनाले नै हामी छिटो यहाँसम्म आइपुग्यौँ।
अहिले हामी बागमाराको यो मगर चोकमा आइपुगेका छौँ। यो ओह्रालो नेरसम्म कालोपत्रे गरिसकेको छ भने यहाँबाट पनि अगाडि कालोपत्रे गर्दै गएको रहेछ हैन यतापट्टि। र यहाँबाट चाहिँ उता जान मिल्दो रहेनछ हैन, उता काम हुँदैछ र यतापट्टिबाट जानुपर्ने रहेछ। अब हामी यताबाट
अब हामी यहाँबाट तल लागेर उता तिक्लाङको चोकमा निस्किन्छौँ होइन। यता तल हुँदै यता माथिपट्टि चाहिँ खैरनी हुँदै टिक्लाङसम्म अहिले कालोपत्रे गर्ने काम चलिराखेको छ, त्यसैले हामी माथिबाट जान पाएनौँ, यता तलबाट जान्छौँ।
अहिले बागमाराको मगर चोकदेखि यो तिक्लाङसम्म पिच गर्नको लागि प्राइमर राखिराखेको छ। यो तिक्लाङको यहाँनिर चाहिँ यतापट्टि दोकानहरू पनि रहेका छन्। यहाँनिर चोक रहेछ, यो चोकसम्म उता मगर चोकबाट पिच गर्नको लागि काम गरिराखेको छ। अनि यतापट्टि पनि कामहरू गरिराखेको छ भने यतापट्टि चाहिँ पानी निकासको लागि एउटा कलभर्ट बनाउँदैछ। यो चोक भयो, यहाँनिर दोकानहरू पनि छन्। अब यहाँसम्म त लगभग अब 2-3 दिनभित्र कालोपत्रे गरेर सक्छ। यो चाहिँ वैकल्पिक सडक पनि हो यता पृथ्वी चोकबाट कोत्रेसम्म निस्किनको लागि होइन। उताबाट चाहिँ एकदमै बिजी हुन्छ होइन। अब सडक निर्माणको काम पनि भइराखेको छ, 4-6 लेनको सडक भए पनि गाह्रो छ, तर यताबाट चाहिँ अब यो सडक निर्माण सम्पन्न भइसकेपछि एकदमै सजिलो हुनेछ। यहाँनिर चाहिँ कलभर्ट निर्माण गरिराखेको।
तिक्लाङको चोकबाट हामी अब माथितिर जाँदैछौँ होइन। यो उकालोमा पहिला साँघुरो थियो, अहिले फराकिलो बनाइदिएको छ। यहाँनिर माथिल्लोपट्टिको साइडमा चाहिँ नाला बनाएको छ भने तल्लोपट्टिको साइडमा यो सडक ढलान गरिसकेको छ। यो उकालोमा पहिला अहजिलो थियो, साँघुरो पनि थियो, अहिले फराकिलो बनाइदिएको छ। अब यो डाँडाको माथिपट्टि आएपछि अगाडिपट्टि चाहिँ यहाँबाट तलतिर गगनगौडा देखिएको छ होइन। अब यतातिरका गाउँहरू देखिन्छन् यहाँबाट चाहिँ होइन, दृश्यावलोकन पनि गर्न सकिन्छ यो टपबाट भने। अब यता तलतिर यसरी एक साइडमा अहिले ढलान गर्दै गएको रहेछ। अब यहाँनिर उकालो थियो, निकै गाह्रो पनि हुन्थ्यो होइन। अहिले त कति फराकिलो बनाइदिएको छ हेर्नु न। अनि तलबाट पनि पुरै कङ्क्रिट गरेर होइन, आरसिसी गरेर उठाइदिएको छ। अब यहाँनिर रातो माटो भएकोले नि होला यहाँसम्म ढलान गर्दै आएको रहेछ होइन। अनि यता तलपट्टिसम्म जाँदैछ ढलान गर्दै होइन। अब यहाँनिर चाहिँ माथिल्लोपट्टिको साइडमा रहेछ नाला, यसरी सबै कटान गरेको छ। अनि यहाँ एक चरणको यो लेभल गर्ने काम गरिसकेको छ। अहिले हामी तिक्लाङबाट लामगादीमा आइपुगेका छौँ। अब तिक्लाङदेखि लामगादीसम्म अहिले सडक निर्माणको काम भइराखेको छ। यहाँनिर हामी देख्न सक्छौँ सडकलाई जोतेको छ, दुवैपट्टिको साइडमा नालाहरू बनाउने काम यहाँनिर भइराखेको छ।
अब यहाँनिर चाहिँ पहिला दायाँ बायाँ घरहरू पनि थिए हैन, यी घरहरू टहराहरू हटाउनु पर्यो र यसरी अहिले सडक बनिराखेको छ। अब यता अगाडिपट्टि हामी देख्न सक्छौँ हैन, यहाँनिर चाहिँ पहिलो चरणको लेयर बनाइसकेको छ भने दायाँ बायाँ दुवैतर्फको साइडमा नालाहरू पनि बनाएको देख्न सक्छौँ। अहिले चाहिँ निकै राम्रा फराकिला सडक बनेका छन्। अब तिक्लाङसम्म त सडक कालोपत्रे भइसकेको छ। अब तिक्लाङबाट यतातिर पनि कालोपत्रे हुँदै यो लामेहालसम्म पुगेपछि यो वैकल्पिक सडक हुँदै यात्रा गर्नको लागि चाहिँ निकै सहज हुनेछ हैन। यो अगाडिको सेती नदीमाथि बनाउँदा बनाउँदै भाँचिएको पुल हो, त्यही पुलमा हामी आइपुगेका छौँ। अहिले यो पुलको पुनर्निर्माण गरिएको रहेछ हैन। अब यहाँनिर चाहिँ जुन सामानहरू राखिएको थियो नि, यो फलामहरू, त्यो चाहिँ एकदमै पातलो के, जति चाहिन्थ्यो नि क्षमता पुलको धान्नुपर्ने त्यस्तो नराखिकन एकदमै कमजोर राखिएको थियो, जसले गर्दा क्र्याक भएको थियो हैन। यो पुल बनाउँदा बनाउँदै भाँचिएको हो यो सेती नदीको। हामी अहिले यो पुरानो पुलमा छौँ। फाइनली आजको हाम्रो डेस्टिनेसनमा हामी आइपुगेका छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी तपाईँहरूको सल्लाह सुझावले बनाउन सक्नेछौँ। आज हामी यो वैकल्पिक सडक हुँदै आयौँ होइन। वैकल्पिक सडकको अब पोखराको पुरानो एयरपोर्टदेखि ढुङ्गे साँगुको तलसम्म सडक राम्रो रहेको छ। त्यसपछि दोबिल्लामा सडक पुरानो भएकोले त्यहाँ कच्याकुचु टोड्का परेको सडक छ भने बागमारामा नयाँ सडक बनेको छ, टु लेनको एकदमै राम्रो सडक रहेको छ बागमाराको टिक्लाङसम्म। टिक्लाङदेखि यतातिर सडक निर्माणको काम चलिराखेको छ। अब हामी यो सडक हुँदै यात्रा गर्न छिटो र कतै पनि ट्राफिक जाम नहुने सरर आउन सकिन्छ। तर अब यो बीचको पनि सडक बनिसकेपछि एकदमै सहज हुन्छ। हामी यता पृथ्वी चोकबाट डाँडाको नाक हुँदै गगनगौडासम्म निस्किनको लागि पनि एकदमै ट्राफिक हुने होइन, जाम हुने गर्छ। 4-6 लाइनको सडक भए पनि एकदमै गाह्रो छ। अब हामी यो वैकल्पिक सडक हुँदै आउँदाखेरि चाहिँ यो तल्लो गगनगौडामा आइपुग्छौँ होइन। यहाँबाट तलतिर अब जानुपर्छ। यो पृथ्वी राजमार्ग अन्तर्गतको सडक खण्ड हो।